नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मनाङको ताल गाउँका बाढी पीडित पुनर्वासको पर्खाइमा लामो समयदेखि ओत छेक्न नसक्ने त्रिपालकै भर। प्रदेश 1मा आवश्यकता भन्दा कम कर्मचारी हुँदा काम गर्न कठिनाई। प्रशासनतर्फ 30 उपसचिवको दरबन्दी रहे पनि 3 जनाले काम चलाउँदै। र कोरोनाको तेस्रो लहरलाई लक्षित गर्दै डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट जडान सुरु। दैनिक 200 बढी सिलिन्डर भर्न सकिने। अब पूरा समाचार। गत असार 1 गतेको बाढीका कारण मनाङको तालगाउँ डुबानमा परी बगर बनेको छ। गाउँ नै बगर बनेपछि त्रिपालको भरमा बस्दै आएका नासो गाउँपालिका 1 ताल गाउँका बासिन्दा पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। अविरल वर्षापछि मर्स्याङदी नदीमा आएको बाढीले ताल गाउँ पुरै बगर भएपछि स्थानीयवासी गाउँमाथिको डाँडामा विस्थापित भएका छन्। बाढीका कारण सो गाउँका 59 घर परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। ताल गाउँमा पुनः बस्ती बसाउन सक्ने सम्भावना न्यून रहेको छ। यस कारणले पनि सरकारले गाउँवासीलाई अन्य कुनै सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने स्थानीयवासीको माग छ। बाढी प्रभावित ताल गाउँका बासिन्दा 1.5 महिनादेखि त्रिपालको बासमा छन्। बाढी प्रभावितका लागि व्यक्तिगत तथा विभिन्न संघ संस्था मार्फत खाद्यान्न प्राप्त भए पनि सरकारबाट भने कुनै पहल नभएको उनीहरूको गुनासो छ। संघीयता कार्यान्वयनमा गएको 3 वर्षभन्दा बढी समय बितिसके पनि प्रदेश र स्थानीय तहमा अझै दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन हुन सकेको छैन। प्रदेश 1 सरकार अन्तर्गत कुल 3628 जना कर्मचारीको दरबन्दी रहे पनि करिब 2/3 मात्रै उपलब्ध रहेका छन्। हाल 2400 कर्मचारी मात्र उपलब्ध रहेको प्रदेश सरकारले जनाएको छ। संघले दरबन्दी अनुसार थप 1000 भन्दा बढी कर्मचारी अझै नपठाएका कारण काम गर्न असजिलो भएको प्रदेश सरकारले जनाएको हो। संघ सरकारले समायोजनका क्रममा पठाएका कतिपय कर्मचारी यो बीचमा अवकाश पाएर विदा भइसकेका छन्, तर त्यसरी रिक्त भएको ठाउँमा कर्मचारी पदपूर्ति गर्ने काम समेत हुन सकेको छैन। अर्कोतिर लामो समयदेखि प्रदेशमा कार्यरत कर्मचारीको सरुवा समेत रोकिन पुगेको छ। प्रदेश 1मा प्रशासनतर्फ 30 उपसचिवको दरबन्दी रहे पनि जम्मा 3 जना मात्रै उपलब्ध रहेका छन् भने संघमा समायोजन भएका 6 उपसचिवलाई काजमा राखेर काम चलाउनु परेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै उपसचिवको अभावमा शाखा अधिकृतबाट काम चलाउनु परिरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेशमा संघीय सरकार मातहतको एकमात्र डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट जडानको काम सुरु भएको छ। दोस्रो लहरको कोरोना महामारीमा अक्सिजनको अभाव झेलेको अस्पतालमा अहिले दैनिक 200 सिलिन्डर भर्न सकिन्छ।
सुदूरपश्चिम प्रदेशको 7 पहाडी जिल्लाको केन्द्रबिन्दु डडेलधुरा अस्पतालमा ठूलो अक्सिजन प्लान्ट जडानको कार्य तीव्र पारिएको छ। नेपाल सरकारले डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट निर्माणका लागि 4 करोड रुपियाँ उपलब्ध गराएपछि अक्सिजन प्लान्ट जडानको काम सुरु गरिएको हो।
पछिल्लो चाहिँ दोस्रो जो कोभिडको जो लहर आयो त्यो लहरमा चाहिँ एकदमै चाहिँ अक्सिजनको जो अभाव देखिएको थियो त्यो अभावलाई चाहिँ पूर्ति गर्ने र पछि आउने चाहिँ कोभिडका चाहिँ जो भेरिएन्टहरू छन् ती भेरिएन्टहरूलाई पनि भोलिका दिनमा चाहिँ समस्या नआओस् भन्ने किसिमले नेपाल सरकारले जो प्रत्येक हस्पिटलमा यो अक्सिजन प्लान्टको व्यवस्थापन थप व्यवस्थापन गर्नुको लागि जो पहल गर्यो त्यो अनुरूप चाहिँ हाम्रो डडेलधुरा अस्पतालमा पनि अहिले दोस्रो यो अक्सिजन प्लान्ट चाहिँ एकदमै अन्तिम चरणमा गइरहेको छ।
डडेलधुरा अस्पतालमा रहेको पुरानो अक्सिजन प्लान्टको क्षमता दैनिक 27 सिलिन्डर भर्ने रहेको र हाल जडान भइरहेको अक्सिजन प्लान्टको क्षमता दैनिक 200 सिलिन्डर भन्दा बढी भर्न सक्ने रहेको छ।
गत असार मसान्तसम्म अक्सिजन प्लान्ट जडानको काम सक्ने गरी सम्झौता भएको भए पनि नेपाल सरकारले नै सम्झौताको म्याद थप गर्दा केही ढिलाइ भएको छ। साउन महिनाभित्र मेसिन जडानको सम्पूर्ण काम सम्पन्न गरी भदौ महिनाबाट अक्सिजन उत्पादन गर्ने निर्माण कम्पनीको दाबी छ। तेस्रो लहरमा यो समस्या आउन नदिन अक्सिजन प्लान्ट छिटो निर्माण गर्नका लागि जनप्रतिनिधिहरूले पनि दबाब दिएका छन्।
अहिले हाम्रो यो पहाडी क्षेत्रमा जति पनि छन् तिनीहरूको लागि एकदमै राहत र राम्रो सन्देश पनि। अनि यो जडान हुने बित्तिकै यो भदौपछि यस्तो समस्या नपर्ला, यहाँ पहाडीका मान्छेहरूले यताउता पठाउनु पर्ने पनि नहोला र यहीँ हामीले चाहिँ यो व्यवस्थापन गर्न सक्छौँ।
नेपाल सरकारले डडेलधुरा अस्पतालका लागि आइसियु, भेन्टिलेटर र अक्सिजन ट्याङ्क निर्माणका लागि 6 करोड 80 लाख, एसडियु स्थापनाका लागि 3 करोड 12 लाख 70 हजार र अक्सिजन प्लान्ट निर्माणका लागि 4 करोड रकम विनियोजन गरेको थियो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
जंगली बँदेलका लागि छोडिएको करेन्ट लागेर बैतडीमा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 5 स्वालीका 21 वर्षीय सन्तोष चन्द र 18 वर्षीय अमृत चन्द रहेका छन्। उनीहरू सहोदर दाजुभाइ हुन्। गैराती घर नजिकै रहेको मकै बारीमा जंगली बँदेलका लागि छाडिएको बिजुलीको तारबाट करेन्ट लागेर दुवैको घटनास्थलमै मृत्यु भएको बैतडीका प्रहरी निरीक्षक बोधराज ओझाले जानकारी दिनुभयो। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक राजेश शाही नेतृत्वको टोली घटनास्थलमा खटाइएको छ। जिल्लाका सबैजसो स्थानमा लगाइएको मकै बाली जंगली जनावरले नष्ट गर्न थालेकाले किसानहरूलाई मकै बाली जोगाउन धौधौ परेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापाको सुरुङ्गादेखि झापा बजार जोड्ने अमरपथ सडक खण्डको निर्माण आजबाट अनिश्चितकालका लागि बन्द गरिएको छ। कंकाई इन्टरनेसनल बिल्डर्समा कार्यरत मजदुर कर्मचारीले कोरोना भाइरस विरुद्धको खोप लगाउन माग गर्दै सडक निर्माण बन्द गरेका हुन्। ठेकेदार कम्पनीका प्रतिनिधि लीला सेलुवालले कोरोनाको जोखिम बढेपछि काम बन्द गरिएको जानकारी दिनुभयो। सो सडक खण्डको निर्माणमा 130 जना मजदुर कर्मचारीहरू नियमित काम गरिरहेका छन्। करिब 10 महिना अघि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अमरपथ सडक खण्डको शिलान्यास गर्नुभएको थियो। उक्त सडकको लम्बाइ सुरुङदेखि भारतको सिमानाका डिगल ब्याङ्कसम्म 24 किलोमिटर रहेको छ। पूर्वाधार विकास कार्यालयबाट निर्माण हुन लागेको सडकको लागत 1 अर्ब 4 करोड रुपैयाँ छ। दुई खण्डमा निर्माण हुन लागेको पहिलो खण्ड 7.8 किलोमिटरको 47 करोडमा कंकाई आशिष जेबी र दोस्रो 18 किलोमिटर सडक खण्डको तुदी रोशन मैनाचुली जेबीले 57 करोडमा ठेक्का लिएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना महामारीका बेला जोखिम मोलेर काम गरेका स्वास्थ्य कर्मीले जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। संघीय सरकार, प्रदेश सरकार तथा स्थानीय तहबीचको आपसी समन्वय अभाव र मतभेदका कारण दोस्रो लहरको कोरोना संक्रमणका बेला संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएका हुन्। संक्रमितको उपचारमा रात दिन खटिएर पनि राज्यले कानून अनुसार पाइने सेवा सुविधा नदिँदा मनोबल घटेको स्वास्थ्यकर्मीहरूको गुनासो छ। सेती प्रादेशिक अस्पतालको कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमरले संक्रमितको उपचारमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाउनु दुखद भएको बताउनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। मनाङको ताल गाउँका बाढी पीडित पुनर्वासको पर्खाइमा लामो समयदेखि ओत छेक्न नसक्ने त्रिपालकै भर। प्रदेश एकमा आवश्यकता भन्दा कम कर्मचारी हुँदा काम गर्न कठिनाई। प्रशासनतर्फ 30 उपसचिवको दरबन्दी रहे पनि 3 जनाले काम चलाउँदै। र कोरोनाको तेस्रो लहरलाई लक्षित गर्दै डडेलधुरा अस्पतालमा अक्सिजन प्लान्ट जडान सुरु, दैनिक 200 बढी सिलिन्डर भर्न सकिने।
हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।